लास्टमा आएपछि यही हो खाना, बचेको त्यो खानुपर्छ। सकेपछि अब पूजा सकिसकेपछि सबजना खाएर सक्यो। त्यस कस्तो राम्रो इन्द्रेणी देखेको, डबल रहेछ त्यो, अर्को रहेछ नि अर्को। हेलो एभ्रिवान, नमस्ते सबजना गोर्ला छु। Welcome and welcome back to my channel Krisha mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। र आजको हाम्रो ट्राभल सप्तरी श्रीपुर टु धरान। हामी चाहिँ धरान गइरहेको छौँ साथीहरू। फुपूको घर पूजा छ, पूजा राख्नु भएको छ। मम्मीहरू चाहिँ, हाम्रो मम्मीहरू चाहिँ जलजलीबाट बिहानै गइसक्नु भयो। अनि म, मौसी र बाबु चाहिँ अहिले गइरहेको छौँ, गाडी पर्खिरहेको छौँ। अहिले हामी श्रीपुर चोकमा छौँ। तपाईँहरू कन्टिन्यू ब्लग हेर्दै गर्नु, म कन्टिन्यू गर्नेछु। त्यो चाहिँ गाडी पर्खिरहेको छु, गाडी कतिखेर आउँछ। टाढा त अलिकति जस्तो गर्मीमा गाडी त्यता गाडी थियो र देखा फुरु। आमामा, गोल्डु बेटा त यहीँदेखि स्टार्ट गरिसक्यो हौ। धरान पुगुन्जेलसम्म त कति रुपियाँ खान्छ होला। हाम्रो श्रीपुर जङ्गल पहाड कस्तो राम्रो देखिरहेको छ। यो चौक भयो, बाफ्रे हेर्नु न कस्तो ब्युटिफुल भ्यू, वाउ।
मेल गरिसकेको, अब हामी चाहिँ धरानतर्फ लागिसक्यौँ। अब गाडी चेन्ज गरेको है। अब हामी चाहिँ इटहरी पुगिसक्यौँ, अब धरानतर्फ लाग्यौँ। गाडी चेन्ज गर्नु पर्यो। सुरुमा चाहिँ यही गाडीलाई रोकाएको थियो, तर हाम्रो श्रीपुलचोकमा चाहिँ रोकेन, स्पिड थियो गाडी चाहिँ, त्यही भएर कागरभिट्टाको गाडीमा चढेर आउनु पर्यो। अनि फेरि यही गाडीमा चढेर धरान गइरहेको छु। अहिले त रोड कस्तो राम्रो बनाइसकेको छ बाफ्रे। अब हामी चाहिँ धरान आइपुग्यौँ। अब जाँदैछु रत्न चौक, फुपूको घर, क्रिसम मालिक धरान हेर्नु है। बाफ्रे, 5 घन्टा लगाइदियो धरान आउनलाई। पानी पनि पानी पर्न थालिहाल्यो त, बुन्द बुन्द पानी परिसक्यो। गोल्डो बेटा क्या खुस छ। यता चाहिँ तरकारी बजार है, यो तरकारी बजार जाने बाटो। यो चाहिँ भानु चोकको है। कस्तो पानी परेको, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ, घाम पनि लागिरहेछ। अजीब अब चाहिँ आइपुग्यौँ। एउटा चाहिँ तलदेखि हेरिराख्नुपर्छ, एउटा माथिदेखि। नै हाम्रो फुपूको नयाँ घर। गाडी नै ढिलो ल्याएर। यही हाम्रो फुपूको घर है। आइपुग्यौँ। सर्दैन त हौ गेट। खुलो खुलो। आऊ प्रकाश, म गइरहेको छु नै माथि। बाफ्रे, 5 घन्टामा पुगायो हामीलाई, 5 घन्टामा। यो चाहिँ एनीको रुम, अट्याच बाथरुम टोयलेट, अनि उता उता पनि छ। मम्मी बाफ्रे दिक्कै लागिसकेको। यहाँ पूजा सकिसक्यो अनि बल्ल पुग्यो। पूजा सुरु थियो 8 बजेदेखि 2 बजेसम्म, हामी पुग्यौँ यहाँ 5 बजेसम्म। खासमा चाहिँ पूजैको लागि आएको, घर बास दिनुभयो नि त नयाँ घर रत्न चोकमा, धरान खोपा क्याम्प रत्न चोकमा। अनि पुग्यौँ 5 बजे, पूजासुजा सकिएर सबजना खानपिन गरेर सकिसकेछ, बल्ल चाहिँ पुगेको। हेलो, कति राम्री बुनु चौधरी नै हो यो पनि। अब लास्टमा आएपछि यही हो खाना, बचेको त्यो खानुपर्छ सकेपछि। अब पूजा सकिसकेपछि सबजना खाएर सक्यो, त्यसपछि हामी आइपुग्यौँ। त्यही भएर लास्टको खाना यस्तै हो, त्यही पनि केही छैन, आइटम आइटमको छ तर पनि त्यो प्रसादी खानु पर्यो सुरु। बा गोल्डु बेटाको त खिर त फेभरेट हो। क्रिसम क्रिसम नै तातो कस्तो राम्रो इन्द्रेणी देखेको, डबल रहेछ त्यो, अर्को रहेछ नि अर्को। दुईटा छ, दुईटा। अब हामी चाहिँ खाना खान लागेको, कालो दाल, अचार अनि आलु कोबीको मटरको सब्जी। मौसी मम्मी यो कुलर चलेर चाहिँ केही सुनाइदिरहेको छैन, यस्तो निन्द्रा लागेन, खाना बित्तिकै ढल्छ। Hello everyone, good morning, next day. हिजो त थकित भएर हामी छिटै सुतेको, त्यही भएर भ्लग पनि इन्ड गर्न पाइनँ। अनि हेर्न सक्नुहुँदैछ बिहानको नजारा धरानको, वाउ ब्युटिफुल छ, चिन्डे डाँडा हेर्नु। अनि आजको भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु साथीहरू। अब खानासाना खाएर कतै घुम्न जान्छु होला। अहिले म खानासाना पकाउने खाने अनि त्यसपछि जाने। अनि आजको भ्लग चाहिँ म इन्ड गर्न चाहन्छु। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु साथीहरू। म भेट्नुपर्छ नेक्स्ट डे नेक्स्ट भ्लगमा। हस् त साथीहरू, bye, love you all, tata. अब स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। जय परमेश्वर।